एकचोटि त्यो हिजोको फाइल ओपन गरेर।
सबैजनाले आफ्नो नाम राख्नुहोस् है। यो फोनको नाम जसको छ सबै रिमुभ हुन्छ है।
राखिदिनु न प्लिज, त्यो मान्दिनु न।
रिमुभ भए पछाडि फेरि जोइन हुन मिल्दैन है। रिनेम गर्न आएन भने त्यहाँ च्याट बक्समा भन्नु होला।
सबैको ओपन भयो? गुड इभिनिङ हजुरजी। कुन फाइल? हिजोको फाइल जुन मैले पठाइदिएको थिएँ त्यो वाट्सएप ग्रुपमा, त्यो हेर्नु न। गुड इभिनिङ अमृताजी। हिजोको फाइल ओपन गर्नुहोस्, म आफ्नो स्क्रिन सेयर गरेँ अब है। तपाईँहरूले अलिअलि प्र्याक्टिस त गर्नुभएकै नै होला, म अज्युम गरिरहेको छु। त्यही भएर आज चाहिँ हामी हिजोको जे पढेको थियौँ त्यसलाई पहिला कन्टिन्यू गर्छौँ। फोकस गर्नु होला। फेरि आज म त्यही हिजोको कुराहरू बिस्तारै तरिकाले फेरि रिपिट गरिदिन्छु अनि यसै भिलुकअपमा अलिअलि भेरिएसनहरू पनि सिकाउँछु म है। यो हिजोको हाम्रो फाइल थियो, यस्तै थियो फाइल होइन। यो पनि हटाइदिने। यो त तपाईँको र फाइल थियो हिजोको, हामीले जुन हामी त्यसमा काम गरिरहेको थियौँ। हामीले हिजो कसरी गरेका थियौँ स्टार्ट, हामीले यो यसमा टेबल यसलाई बनाइदिएको थियौँ होइन। अब चाहिँ एउटा काम गरौँ है, अहिले अब चाहिँ टेबल नबनाऊँ है, यसलाई टेबलमा चेन्ज नगरौँ, यसलाई यत्तिकै राखिदिउँ, यत्तिकै राखिदिउँ। तर यसलाई चाहिँ एउटा फर्मेटिङ चाहिँ गरिदिउँ। फर्मेटिङ गर्नु, यसको फर्मेटिङ कसरी गर्ने? फर्मेटिङ भनेको यो ग्रिड लाइन्स हालिदिने चारैतर्फबाट होइन, अनि माथि हेडरलाई अलिकति सजाइदिनुहोस् यसरी, अलिकति कलम विड्थ चेन्ज गरिदिने, यस्तो हुन्छ। अनि यो टेबलमा पनि सिट टूमा पनि सेम फर्मेट ल्याउनु छ भने फेरि यसलाई म्यानुअल गर्नु पर्दैन। हेडरको यहाँ फर्मेट हामीले चुज गरिसक्यौँ है, अर्डर आइडी। यो अर्डर आइडीलाई कपी गर्नुहोस्, कन्ट्रोल सी। अनि मैले एउटा पेस्ट स्पेसलको फर्मुला सिकाइदिएको थिएँ, यो फर्मेट कसरी कपी गर्ने च्याटमा लेखिदिनुहोस् त कसैले। मलाई अर्डर आइडीको फर्मेट यो सिट टूको नेम प्रडक्ट नेममा पनि हाल्नु छ भने कसरी हाल्ने मैले भन्नुहोस् त च्याटमा, कसरी हाल्ने? यो अर्डर आइडीको फर्मेट जुन फर्मेटमा ब्लू कलरको ब्याकग्राउन्ड, व्हाइट कलरको फन्ट, यसलाई सेम टु सेम मलाई सिट टूको नेममा पनि हाल्नु पर्यो भने is equal to sum formula होइन दलबहादुरजी, मैले भनेको यो अर्डर आइडीको जुन फर्मेट छ नि, जसरी यो लेखिरहेछ, यसलाई मैले यो गर्नलाई मैले त सर्टकट तुरन्त फर्मेट गरेर हाल्ने। त्यसको सर्टकट के थियो अमृताजी? सर्ट फर्मेट त फर्मेट, तर कसरी गर्ने? एउटा तरिका त म्यानुअली लेख्ने या गर्ने यसरी होइन, म्यानुअल भन्दा अरू फर्मेट के हो, कसरी गर्ने?
फर्मुला।
मेरो यो फाइल नै आएको छैन, यो फाइल नै आएको छैन। म यो फाइल पठाइदिन्छु त्यसो भए फेरि एक सबैजनालाई। फर्मेट पेन्टर, फर्मेट पेन्टर त फर्मेट पेन्टर ठिक भन्नुभयो रोशनजी, तर सर्टकट के यसको? म यो फाइल पठाइदिन्छु फेरि एकचोटि है। यो डाउनलोड गर्नुहोस्। फर्मेट पेन्टर त फर्मेट पेन्टर, तर सर्टकट के थियो यसको? हाम्रो सर्टकट बिर्सिनु भयो जस्तो छ तपाईँहरूले। हाम्रो यो सर्टकट भनेको alt comma E comma S।
E plus S, Alt E comma S।
हजुर। होइन? Alt S, Alt S use गर्नको लागि पहिला यसलाई कपी गर्ने, कन्ट्रोल सी, कन्ट्रोल सी। यो कसरी युज गर्ने भनेको I want to copy this format, control C B2 को format and paste it here। यसमा सेलेक्ट गरिसकेपछि अल्ट एस गर्ने, अल्ट एस गर्ने। अनि के चाहिन्छ तपाईँलाई? कपी गरेको जुन तपाईँले कपी गर्नुभयो, जुन आइटमलाई कपी गर्नुभयो, जुन सेललाई कपी गर्नुभयो, त्यसको के चाहिन्छ हामीलाई? त्यसको हामीलाई फर्मेट चाहिन्छ। ओके गर्नुहोस्, फर्मेट आइदियो है। यसरी कुनै पनि टेबलको कुनै पनि सेलको फर्मेट अरू सेलमा कपी गर्न मिल्छ अल्ट एस गरेर है। यो हाम्रो भयो अल्ट एस। अब चाहिँ फेरि भिलुकअप लगाउनुहोस्, तर भिलुकअप भन्दा अगाडि एउटा कुरा बुझ्नुहोस् तपाईँहरू है। एउटा हाम्रो एक्सेल कसरी काम गर्छ, एक्सेलको फर्मुलाजहरू कसरी काम गर्छ। मैले यहाँ 1 लेखेँ है, मैले यहाँ फर्मुला लगाइदिएँ is equal to this plus 1, यहाँ पनि लगाइदिएँ this plus 1 है। अब तपाईँले कन्ट्रोल सी गरेर एन्टर गर्नुभयो भने त्यो फर्मुला कपी हुँदै जान्छ है, कपी हुँदै जान्छ। कसरी कपी भइरहेछ त हेर्नुहोस् है। अब यहाँ माथि हेर्नुहोस् फर्मुला बारमा, यो के थियो हाम्रो B3 plus 1, यसको के थियो यहाँ हेर्नुहोस् त, B3 plus 1 थियो होइन। यसलाई मैले कपी गरेर यहाँ गरेँ भने के भयो, C3 plus 1 है। यहाँ गऱ्यो भने के हुन्छ, 4मा D3 plus 1। एक्सेलले आफै one step at a time copy आफै लिन्छ। यसले B3लाई C3 गरिदियो, 1 कन्सट्यान्ट छ यहाँ है, यो फर्मुलामा 1 is constant सबै ठाउँमा। The only thing moving, the only thing dynamic is the columns। तल गर्नुभयो भने यो भनेको B3 plus 1, यसलाई मैले तल गरेँ भने B4 plus 1, B5 plus 1, यसलाई अलिकति मैले हेर्नुहोस् है B19 plus 1, किनकि एक्सेलले थाहा छ इमिडिएट योभन्दा अगाडिको जुन सेल छ 19 त्यहाँ आइदिन्छ यो है। यसरी जहाँ पनि गर्नुहोस्, एक्सेलले ट्रेन्ड कपी गरिरहेछ नि त, त्यही भएर हाम्रो यो जुन फर्मुला छ, फर्मुला भनेको के थियो, formula was is equal to immediate one row before plus 1। त्यही भएर यसलाई जहाँ पनि प्रेस गर्नु लग्नुहोस्, सबभन्दा तल लग्नुहोस्, यसको फर्मुला हुन्छ 1048575 प्लस 1। हेर्नुहोस् माथि है, 1048575 प्लस 1। यो भनेको एक्सेल यसरी मुभ हुन्छ। तपाईँ चलाउँदाखेरि पनि हेर्नुहोस् न, B1 तल माथि चेन्ज भइरहेछ नि यो सेलको लोकेसन, फर्मुलामा पनि सेलको लोकेसन यसरी नै मुभ हुन्छ है। यो एउटा पुरा कुरा याद राख्नुहोस्। अब अर्को अब आयो हाम्रो, अब भिलुकअप लगाऊँ फेरि है। अब किन सिकाएको मैले, अब यसमा काम लाग्छ। यसमा भिलुकअप लगाऊँ। भिलुकअप लगाउनुको लागि के सिकाएको थियो हामीले? हामीले भिलुकअप लगाएर के ल्याउने, प्रडक्ट नेम ल्याउने है। प्रडक्ट नेम भिलुकअप पहिला फर्स्ट रोमा हाल्नुहोस्, is equal to VLOOKUP product ID lookup value, यही सिकाएको थियो हामीले होइन। भिलुकअप लगाउँदाखेरि is equal to VLOOKUP lookup value, I want to lookup P005 in this table and 2 comma 0, second number column चाहिन्छ 2 comma 0।
है, P005। अनि यसलाई कपी गरिदिनुहोस् तलसम्म। अब जब मैले कपी गरेँ यहाँ तल एनए आयो, किन एनए आयो नोटिस गर्नुहोस् त, कसैले भन्नुहोस् त किन एनए आएको यो? फर्मुला हेर्नुहोस्, यो फर्मुला थियो नमिलेर, कसरी मिलेन सुशनजी, किन नमिलेको अनि कसरी मिलाउने यसलाई, किन नमिलेको त्यो मात्र भन्नु है। टेबल सानो भयो हजुर, डुप्लिकेसन भएर होइन। हेर्नुहोस् अब यहाँ नोटिस गर्नुहोस् है, मैले टेबल यसपालि एड गरेन, टेबल उसले के लिइरहेछ एक्सेलले फर्मुलामा, टेबलको रेफरेन्स हेर्नुहोस् त, टेबलको रेफरेन्स यसरी आउँछ है, सिट टू भनेको यो वाला सिट टू वर्क नेम जुन छ यसको उसले B6 देखि E21 लिइरहेछ माथि, सबभन्दा माथि है, B6 देखि E21, यो यहाँ नोटिस गर्नुहोस् है, B6 देखि E21, B6 देखि E21 भनेको यो B6 देखि E21, B6 यहाँ स्टार्ट भइरहेछ, यहाँदेखि E21 यहाँसम्म, यो भनेको E21 हो नि, यहाँसम्म एक्सेलले यो पुरा टेबलमा सेलेक्ट त्यो सर्च गरिरहेछ। फर्मुला कसरी रिड गर्ने, P005 ले यो फर्मुलाले यो पुरा टेबल सेलेक्ट गर्यो, त्यही भएर माथिको आयो यो P0। अब त्यही फर्मुलालाई मैले के गरेँ अहिले, मैले त्यो फर्मुलालाई अघि निकाल्दाखेरि पहिला यसमा एउटामा फर्मुला लगाएँ अनि तल कपी गरेँ यसरी होइन। टेबल भएको भए त पुरै आफै आउँथ्यो, टेबलमा गाह्रो हुँदैन। तर तपाईँले कहिलेकाहीँ टेबल नबनाइकन फर्मुला कपी गर्नुभयो भने फर्मुला कसरी कपी हुन्छ हेर्नुहोस्। म एउटा P0012 मा लगाइदिन्छु। P012 को फर्मुला हेर्नुहोस् त के भयो चेन्ज, B7 देखि E22। यसपालि चाहिँ यसले B27 B7 लियो। किन लियो? किनकि माथिको के थियो हाम्रो, माथि थियो B6 E21। हामीले तल गऱ्यो भने 6 को 7 हुन्छ नि त, तल आइदियो नि त, त्यही भएर तलको फर्मुला के बन्यो, B7 E22। Side गरेको भए के हुन्थ्यो, मैले यदि त्यही फर्मुलालाई यहाँ हालिदिएँ भने के हुन्छ हेर्नुहोस्, C6 भयो यहाँ, C6 F21। यो हाम्रो के थियो, बी कलम होइन, बी कलम, बी पछि सेकेन्ड के आउँछ, सी आउँछ होइन। त्यही भएर यो आफै एक्सेलले फर्मुलाले बीलाई सी बनाइदियो। अब फेरि कपी गरेँ यसरी, स्मार्टफोन पनि आयो, नोटबुक पनि आयो, डेस्क अर्गनाइजर पनि आयो, अफिस डेस्क पनि आयो। P001 खोजेन उसले, नखोज्ने रिजन के हो हेर्नुहोस् त्यहाँ, नखोज्ने रिजन भनेको उसको टेबल हेर्नुहोस् त, यो P001 लाई उसले कहाँ खोजिरहेछ, सिट टूमा उसले खोजिरहेछ यहाँ B12 देखि E21 सम्म होइन, B12 देखि E27। ल खोजौँ त हामी यहाँ B12 र E27 कहाँ छ। B12 भनेको यहाँ ई, B12 भनेको ई यो, अनि म येलोले हाइलाइट गरिदिन्छु, यो भनेको B12 होइन, बी कलम 12th रो, B12 देखि के थियो हाम्रो E27, E27, E27 कहाँ छ, E27 भनेको यहाँ यो। अब उसले फर्मुलाले यो टेबल रेन्ज सेलेक्ट गरिरहेछ भिलुकअपको भ्याल्यु ल्याउनको लागि, तर यो जुन P001 छ कहाँ छ यो, यो त यहाँ छ नि त होइन, यहाँ यो भित्र त P001 छैन नि। हेर्नुहोस् त, 6 7 8 9 10 11 12 13 14 तल सबै ब्ल्याङ्क, माथि भएर भ्याल्यु आएन। यदि मैले यसलाई B6 E21 गरिदिएँ भने, B6 और E21 गरिदियो भने अब आयो, बुझ्नुभयो? फर्मुला के थियो हाम्रो भिलुकअपको? भिलुकअपले यो भ्याल्युलाई लुकअप गरिरहेछ यो टेबलमा। लुकअप गर्नको लागि त टेबल हेर्नु पर्यो नि त। तपाईँलाई आफ्नो मोबाइल रुममा खोज्नु छ भने रुममा मोबाइल हुनु पर्यो नि त, होइन? तपाईँलाई यो P005 यो टेबलमा खोज्नु छ भने टेबललाई खोज्दाखेरि टेबल जब सेलेक्ट गर्नुहुन्छ टेबलको रेन्जभित्र आउनु पर्यो नि त त्यो भ्याल्यु। हाम्रो यो ई न 001 नआउने रिजन भनेको उसको फर्मुला हेर्नुहोस्, सेलेक्ट अल टेबल होइन, सेलेक्ट अल टेबल। अब यसलाई कसरी सच्याउने, कसरी यसलाई इन्स्योर गर्ने कि यो हाम्रो म्यानुअली गर्नु नपरोस्। यसरी गर्नु पर्यो भने त फेरि जहाँ जहाँ एनए आइरहेको छ म्यानुअली टिक गर्नु पर्यो मैले, होइन? P004 यसलाई पनि म्यानुअल टिक गर्नु पर्यो। त्यही भएर हामीले इफ यो पुरा डेटा टेबल फर्मेटमा छैन भने टेबल फर्मेटमा के हुन्छ हेर्नुहोस्, फेरि देखाउँछु म हिजो। यसलाई अब टेबल बनाऊँ है, फर्मेट एज टेबल गरिदिने, अनि यो टेबल बन्यो। अनि यसलाई पनि फर्मेट एज अ टेबल गरिदिने है। अब हेर्नुहोस् के हुन्छ, यसमा डिफ्रेन्स के छ। भिलुकअप यो पुरा टेबल लिनुहोस्, कमा 2 कमा 0 गर्नुहोस्। हेर्नुहोस् यसको माथिको फर्मुला हेर्नुहोस् है के छ, is equal to VLOOKUP, हेर्नुहोस् यहाँ is equal to VLOOKUP product ID यो कलमको टेबल 2, उसले पुरा टेबल 2 लिइरहेछ, तल पनि टेबल 2 लिइरहेछ है। तल सबै हेर्नुहोस् टेबल 2 चेन्ज भएको छैन, माथि हेर्नुहोस् है चेन्ज भइरहेको छैन, यो हेर्नुहोस् त सबै सेम छ। यो केसमा चाहिँ सबै सेम छ किनकि यो टेबल फर्मेटमा लियौँ हामीले। टेबल फर्मेटमा नलिएर भिलुकअप लगाउनु भयो भने हेर्नुहोस् त चेन्ज भइरहेछ नि यहाँ, B6 E21, B7 E22, B8 E23, B9 E24, B10 E25 है, यो सबै चेन्ज भइरहेछ। त्यही भएर एक्सेलमा एउटा हाम्रो फर्मुलामा एउटा स्पेसिफिक एउटा प्यारामिटर एड गरिदियो भने चेन्ज हुँदैन। त्यो प्यारामिटर भनेको के हो त्यो बुझौँ है। त्यो भन्ने प्यारामिटर भनेको हामीले टेबल नै फ्रिज गरिदिने। हामीले जब फर्स्टचोटि यो हाल्छौँ नि यहाँ सबभन्दा फर्स्टमा यसलाई फ्रिज गरिदिनुहोस् टेबललाई। फ्रिज कसरी गर्ने, कसैलाई थाहा छ फ्रिज कसरी गर्ने? हाम्रो यो जुन एक्सेलहरू चलाउनुहुन्छ जबमा तपाईँहरूलाई फ्रिज गर्न आउँछ? फ्रिज भन्नु मैले जे भन्न खोजिरहेको छु त्यो कसरी गर्ने? त्यो भ्यू होइन, भ्यू होइन, फ्रिज होइन, त्यो भन्न खोजे होइन मैले राजनजी, मैले भन्न खोजेको यो टेबललाई त्यो तपाईँले राजनजी तपाईँले फ्रिज टाइम भन्न खोजेको त्यो भन्न खोजे होइन मैले। मतलब यो B6 E21 मैले तल कपी गरेँ भने B7 E22 नबनोस्, B6 E21 नै रहोस्। त्यसको लागि हामीले फर्मुलामा एउटा डलर साइन एड गर्नुपर्छ। यसलाई हामीले एब्सोल्युट रेफरेन्स भन्छौँ है। हजुर अमृताजी, डलर, यहाँ डलर कसरी हाल्ने? बी र 6, B is column, 6 is a number of row. तपाईँले बी को अगाडि र 6 को अगाडि रो हाल्नुहोस्, ई को अगाडि र 21 को अगाडि डलर साइन हालिदिनुहोस्, लक हुन्छ यसले है। एफएल प्लस F4 त्यसले पनि हुन्छ, F4ले पनि हुन्छ। F4ले मैले अहिले F4 नसिकाएको सुरजी। B6 र E21 है, यो हाल्नुहोस् अनि कपी गर्नुहोस् त यसलाई तलसम्म, एन्टर गर्नुहोस्। अब हेर्नुहोस् है फर्मुला माथि हेर्नुहोस् है तपाईँको यो हेर्नुहोस् चेन्ज भएन, सबैमा के आइरहेछ टेबल B6 E21, B6 E21। यसलाई यसरी बुझौँ। अब जब तपाईँले फर्मुला यसरी लेख्नुहुन्छ is equal to A1 है, लेखौँ है। अब यो देखिराख्नु भएको छ नि तपाईँले। जब तपाईँले formula is equal to A1 लेख्नुहुन्छ नि, जस्तो मैले लेखेँ यहाँ is equal to A1 है, यहाँ लेख्नुहोस् ल, is equal to A1 गरिदिनुहोस्। यसलाई मैले यहाँ कपी गरेँ भने के हुन्छ, is equal to B1 भयो, यहाँ गऱ्यो भने is equal to C1 भयो, यहाँ is equal to D1 भयो। माथि हेर्नुहोस् D1 आइरहेछ नि, D1 C1 B1 है, हेर्नुहोस् A1 B1 C1 D1 यसरी हुन्छ। तर मैले यदि एउटा डलर साइन हालिदियो भने के हुन्छ हेर्नुहोस्, is equal to A1, A को अगाडि पनि डलर हाल्नुहोस् अनि 1 को अगाडि पनि डलर हाल्नुहोस् यसरी। अब गर्नुहोस् त, यहाँ पनि A1, यहाँ पनि A1, यहाँ पनि A1, यहाँ पनि A1। यसलाई भन्यो हामी भन्छौँ एब्सोल्युट रेफरेन्स। अब अर्को गरौँ, तपाईँ यहाँबाट एबाट हटाइदिनुहोस् है र वानमा मात्र हाल्नुहोस्। यो भनेको कलम चाहिँ चेन्ज हुन्छ, रो चाहिँ चेन्ज हुँदैन। कलम चाहिँ चेन्ज हुन्छ भन्नाले तपाईँले यसलाई कलम चेन्ज गर्दै जानुहोस्, राइट गर्दै जानुहोस्। हेर्नुहोस् B1 भइदियो, C1 भइदियो, D1 भइदियो। तर यसलाई तल गर्नुभयो भने हेर्नुहोस् त चेन्ज भएन नि, A1 को A1 नै रह्यो, यो A1 रह्यो, किनकि हामीले वानमा डलर हालिदियौँ, हामीले रोलाई फ्रिज गरेको। त्यसरी नै हामीले अर्को गरौँ, अब वानलाई चेन्ज गर्ने, कलमलाई चेन्ज गर्ने। कलमको अगाडि चाहिँ मैले डलर हालिदिएँ, कलमको अगाडि डलर हालिदिनु भयो भने कलम चेन्ज हुँदैन यसरी है, तर रो चेन्ज हुन्छ। अब मैले यसलाई तल कपी गरेँ भने हेर्नुहोस् A2 भइदियो, A3 भइदियो, किनकि रोमा मैले डलर रोलाई मैले फ्रिज गरेनौँ है। कस्तो किन कहाँ काम लाग्छ यो बुझ्नुहोस् अब यहाँ है। जस्तो मैले एउटा तपाईँले यहाँ डेट लेख्नु भएको छ, 100 लेख्नु, रेट लेख्नुभयो तपाईँले है। एउटा नयाँ डेटा बनाऊँ तपाईँहरूको लागि। जस्तो हेर्नुहोस् एउटा हाम्रो कन्भर्जन रेट लेखौँ है, जस्तो NPR to INR 1.6 गरिदिउँ है। अब यहाँ एउटा डेटा बनाएँ मैले, सिरियल नम्बर 1 2 3, अनि यहाँ मैले लेखेँ amount owed in NPR or in INR है। आइसी र एनसी का 1.6 को कन्भर्जन रेट सबैलाई थाहै छ। अब I owe some amount to someone, एउटा 1000 रुपियाँ दिनु छ मलाई आइसी, एउटालाई 2000, एउटालाई 3000। अब यो तिनैवटालाई एउटा मलाई कलम चाहियो अरे, अब अमाउन्ट ओड इन NPR निकाल्नु पर्यो अरे, कसरी निकाल्ने? एउटा तरिका त is equal to यसलाई इन्टु मल्टिप्लाई गर्ने होइन, फेरि यसलाई यसरी मल्टिप्लाई गर्ने, फेरि यसलाई गएर यसरी मल्टिप्लाई गर्ने। किनकि तपाईँले यसलाई कपी गर्नुभयो भने हेर्नुहोस् त हराउँछ यो। किन? किनकि माथिको जुन हामीले लियौँ H3 लियौँ, H3 यहाँ छ यी, तर तल यसलाई कपी गर्नुभयो भने H4 भइदिन्छ यो। त्यही भएर हामीले यसमा फ्रिज गर्दैन यसलाई, यसरी H3लाई यो गरिदिनु, लक गरिदिनुहोस् अनि तल कपी गर्नुहोस्, हट्दैन त्यो, किनकि यो मैले फ्रिज गरिसकेँ। यो यसमा काम लाग्छ कहिलेकाहीँ ठुलो ठुलो टेबलहरूमा। अर्को तरिका के हुन्थ्यो हाम्रो, यदि मैले यसरी नगरेको भए मैले एउटा कलम एड गर्थेँ होइन, यसरी एक्सचेन्ज रेट भनेर यहाँ लेख्थेँ 1.6 1.6 1.6, अनि अब चाहिँ मैले यसरी मिल्थ्यो 1000 इन्टु 1.6 गर्ने, अनि डलर नहालिकन मिल्थ्यो। तर अब बेकारमा किन कलम एड गर्ने लेख्ने, बरु यहाँ लेखेकै छ त्यसलाई नै युज गरेर म यहाँ एब्सोल्युट रेफरेन्स गरिदिन्छु अनि यो फर्मुला हालिदिन्छु है। अर्को तरिका यो काम हुन्छ हाम्रो डलरको। त्यही भएर भिलुकअप लगाउँदाखेरि यो धेरै इस्यु आउँछ। One of the most common issues VLOOKUP लगाउँदाखेरि भनेको यो भिलुकअप त लगायौँ तर हामीले यो टेबललाई रेन्जलाई फ्रिज गरेनौँ। त्यही भएर कन्सेप्ट बुझ्नुहोस्, तपाईँलाई P005 खोज्नु छ भने त्यो खोज्नको लागि त्यो राइट टेबल होइन, अनि टेबल सेलेक्सन गर्दाखेरि याद राख्नुहोस् त्यो टेबल मुभ नहोस्, टेबल जहिले लक गर्ने। त्यही भएर it is always recommended to always lock the table at the time of VLOOKUP है। जहिले पनि F4 गरेर F4ले पनि मिल्छ। एउटा तरिका त यो हाम्रो म्यानुअली डलर लेख्ने यसरी है, यो हटाइदिएँ मैले डलर, B6मा आउने जहाँ पनि, अनि F4 press गरिदिने, फङ्सन 4 हेर्नुहोस् है, फङ्सन 4 थिचेर एकचोटि प्रेस गर्नुभयो भने दुवैमा लाग्छ, सेकेन्डचोटि प्रेस गर्यो भने रोको साइडमा लाग्छ, थर्डचोटि प्रेस गर्नुभयो भने कलमको साइडमा लाग्छ। तपाईँलाई जस्तो चाहिन्छ त्यस्तो युज गर्न मिल्यो यसरी है। बुझ्नुभयो?
If table एरेको select seat नै डिलिट भयो भने पनि होइन, सिट डिलिट भयो भने त गयो नि त। टेबल एरेको सिट नै डिलिट, तपाईँले भन्नु खोजेको सिट टू नै डिलिट भयो अरे। यसो गरौँ ल त, ल हेरौँ अब यसलाई मैले एउटा कपी गरिदिन्छु। कन्सेप्ट बुझ्नुहोस्, कन्सेप्ट फेरि फर्मुलामा के थियो हाम्रो? फर्मुलामा मैले सिट टू हालेको छु होइन, अब सिट टू नै डिलिट गरिदियो भने त्यो त हरायो नि त। मैले डिलिट गरेँ, रेफरेन्स आइदियो नि त, किनकि हामीले रोलाई फ्रिज गरेको, हामीले सिटलाई फ्रिज गरेको होइन। यसले जुन पहिला फर्मुलामा के थियो हाम्रो, फर्मुलामा मैले सिट टू हालिदिएको थिएँ, सिट टू त गयो नि त अब, त्यही भएर लिँदैन उसले है। यहाँ फेरि चेन्ज गरिदिनुहोस्, अब यसलाई सिट थ्री लेख्नुहोस्, आउँछ। अनि भिलुकअप फेरि त्यही त्यसमा त्यसको अल्टरनेटिभ याद गर्नुहोस्, सिटलाई कहिले पनि डिलिट नगर्ने, त्यसको अल्टरनेटिभ के यही हो एउटा, डिलिट नगर्ने, किनकि सिट डिलिट भएर अन्डु पनि हुँदैन। एक्सेलमा सबै कुराको अन्डु हुन्छ। अन्डु भनेको कन्ट्रोल जेड है, सबभन्दा सिम्पल। तपाईँलाई एउटा क्लासमा भने पनि थिएँ मैले, कन्ट्रोल प्लस जेड भनेको कुनै पनि तपाईँले फङ्सन गर्नुभयो त्यसलाई ब्याक गर्नु छ भने अन्डु कन्ट्रोल जेड। तपाईँले सिट डिलिट गर्नुहोस् अनि कन्ट्रोल जेड गर्नुहोस् त कहिले पनि हुँदैन। एक्सेलमा सिटको कहिले पनि रिफ्रेस त्यो हुँदैन। त्यसको एउटा मात्र तरिका फाइललाई क्लोज गर्ने, don't save गर्ने अनि फेरि ओपन गर्ने। मेरो धेरै प्र्याक्टिकली मैले पनि धेरै गल्ती गरेको छु, गल्तीले सिट डिलिट भइदिन्छ अनि ल गयो, अब ल्याउनै मिल्दैन है, unless you have a backup file. त्यही भएर ब्याकअप जहिले पनि राख्नुहोस् आफ्नो फाइलको। जुन पनि फाइल काम गर्नुहुन्छ त्यो फाइल यदि तपाईँलाई कसैले क्लाइन्टले दिएको छ, बिजनेस ओनरले दिएको छ, त्यो फाइलको जहिले पनि एउटा कपी बनाउनुहोस् है, ड्राफ्ट बनाउनुहोस् जहिले, ताकि त्यो फाइलमा केही गल्ती भयो भने पुरानो एउटा ब्याकअप होस् हाम्रो है। अमृताजी, अब एउटा अझ यो गरौँ है, जस्तो मैले प्रडक्ट नेम हालेँ अरे होइन, क्याटेगोरी र प्राइस पनि ल्याउनु छ, क्याटेगोरी र प्राइस पनि ल्याउनु छ। अब सजिलो तरिकाले भिलुकअप फेरि नगरेर यही कसरी ल्याउने भन्नुहोस् त। मैले यहाँ भिलुकअप हालिसकेँ, मलाई क्याटेगोरी र अझ आज कति दिनको क्लास हो, आज कति दिनको क्लास हो, आज हाम्रो 11th class है। यो हाम्रो जस्तो मैले यहाँ डेस्क ल्याम्पमा भिलुकअप हालेँ, अब क्याटेगोरी र प्राइस, मलाई क्याटेगोरी र प्राइस पनि ल्याउनु पर्यो भने मैले फेरि भिलुकअप नलगाएर, किनकि भिलुकअप फेरि लगाउनु पर्यो, यहाँ गर्नु पर्यो, त्यही सेम कुराहरूलाई रिपिट गर्नु पर्यो रे। तर रिपिट नगरिकन क्याटेगोरी र प्राइस कसरी ल्याउने भन्नुहोस् त। मैले सिकाएको थिएँ फर्मुला जब कुनै पनि लगाउनुहुन्छ त्यसलाई कन्ट्रोल सी गरेर कन्ट्रोल are पनि गर्न मिल्छ, तर कन्ट्रोल are भनेको तपाईँको कपी भयो। हेर्नुहोस्, कन्ट्रोल are भनेको सर्टकट पछि भन्छु, पहिला यसलाई कपी गर्ने, यो डेस्क ल्याम्पमा जुन फर्मुला छ, अनि पेस्ट गरिदिनुहोस् क्याटेगोरीमा। जब तपाईँले पेस्ट गर्नुभयो, यहाँ गल्ती गरेँ मैले एउटा, के गल्ती गरेँ हेर्नुहोस्, जब मैले कपी गरेँ मेरो लुकअप भ्याल्यु चेन्ज भयो। यसमा लुकअप भ्याल्यु के भइदियो, E5 बनिदियो। यसपालि मलाई लुकअप भ्याल्यु चेन्ज गर्नु छैन भने के गर्नु पर्यो, मैले कलम नम्बर डीलाई फ्रिज गर्नु पर्यो। डीलाई फ्रिज गर्नलाई के गर्ने, डीको अगाडि डलर हालिदिनुहोस् यसरी। अब प्रेस गर्नुहोस् त अनि क्याटेगोरी हाल्नुहोस् यहाँ है। हाम्रो यो एन अब चाहिँ D5 भयो। ल हेर्नुहोस् है अब, किनकि मैले D5लाई यसलाई फ्रिज गरेँ, फ्रिज गरेर अब फेरि टेबल त सेलेक्ट छ, टेबल त सेलेक्ट छ होइन, सिट टूको कलम नम्बर सी र डी। अब उसले के लिइदियो हेर्नुहोस् यहाँ, मैले यहाँ कलम नम्बर बी र सी लिएको थिएँ है, यो वाला प्रडक्ट नेममा बी र सी भनेको यो पुरा कलम र यो पुरा कलम, तर जब मैले मुभ गरेँ यो सिडी बनिदियो। अब यो फर्मुलाले के गरिरहेछ, यो फर्मुलाले प्रोडक्ट आइडीलाई खोजिरहेछ, कहाँ खोजिरहेछ, सी र डीमा, सी र डीमा, सी र डीमा त प्रडक्ट आइडी छैन नि त, होइन? प्रडक्ट आइडी कहाँ छ? बीमा छ नि त, त्यही भएर यहाँ एनए आइदियो। फ्रिज गर्नलाई के गर्ने? बी र सीलाई फ्रिज गरिदिनुहोस्, सरी, बी र सीलाई फ्रिज गरिदिनु यसरी। फेरि कपी गर्नुहोस्। अब चाहिँ भयो। अब पनि भएन। किन भएन? किन नभएको? फेरि डेस्क क्लाइम्ब नै आइदियो। किन? किनकि मैले फर्मुला के हालेँ? सेम टु सेम त्यही फर्मुला हालेँ। मैले कलम रेफरेन्स चेन्ज गरेन नि त। मैले कलम रेफरेन्स चेन्ज गर्नु पर्यो। सेकेन्ड होइन, अब थर्ड कलम चाहिन्छ मलाई। थ्री गर्नुहोस् त, फेरि एरर आउँछ। किन एरर आयो? किनकि मैले टेबल कुन सेलेक्ट गरेँ? मैले टेबल सेलेक्ट गरेँ बी र सी मात्र। जम्मा दुईवटा रो छ भने, दुईवटा कलम सेलेक्सन भएको छ भने थ्री त लिँदैन नि त उसले। रेफरेन्स एरर आयो यसमा। रेफरेन्स भनेको फाइन्ड नै गरेन, थ्री छैन नि त, म्याक्सिमम् टू हुनसक्छ नि त, इदर वान अर टू। थ्रीको लागि के गर्ने? टेबल राम्ररी सेलेक्ट गर्ने। क्याटेगोरी कहाँसम्म छ? बी, सी र डी छ नि त, त्यही भएर उसलाई डी गरिदिनुहोस् यहाँ, बी र डी। यसलाई डी गर्नुभयो भने अब चाहिँ उसले बीदेखि डीसम्मको पुरा टेबल लियो यसरी है। त्यही भएर जब तपाईँले भिलुकअप लगाउनुहुन्छ, भिलुकअप पुरा टेबलमा लगाउने, irrespective whether you need other columns or not. मैले त्यही भएर पहिला जुन बीदेखि सीसम्म मात्र टेबलको रेन्ज लिएको थिएँ नि, मैले कतिसम्म लिनु पर्यो? बीदेखि ईसम्म है, बीदेखि ईसम्म लिनुहोस्। बीदेखि ईसम्म लिएँ, कपी गरेँ, तलसम्म पुरा कपी गरिदिनुहोस्। अब चाहिँ क्याटेगोरी ल्याउनुहोस् अनि प्राइस ल्याउनुहोस्। क्याटेगोरी कुन कलममा थियो? The only thing that you now need to change is यो थ्री, यो भनेको फोर, यसरी है। अरू कुराहरू सेम छ नि त, त्यही भएर बुझ्नुभयो। कन्सेप्ट बुझ्नुभयो भने यो यादै गर्नु पर्दैन। धेरैजना एक्सेल चलाउनेहरूले याद गर्छ, याद गर्ने होइन। सिम्पल कन्सेप्ट, लुकअप भ्याल्यु, यो प्रडक्ट आइडीलाई मलाई यहाँ खोज्नु पर्यो यो फाइलमा, अनि खोजेर यो ल्याउनु पर्यो कि त यो ल्याउनु पर्यो कि त यो ल्याउनु पर्यो। यो भनेको 1, यो भनेको 2, यो भनेको 3, यो भनेको 4। हेर्नुहोस् न, यदि मैले यहाँ 1 लेखेको भए के आउँथ्यो? त्यही आउँथ्यो जुन लेखेको छ प्रडक्ट आइडी है, किनकि 1 is the first column, 2 is the second column, 3 is the third column, fourth is the fourth column. Fifth लेखा भए रेफरेन्स एरर आइदिन्थ्यो। हेर्नुहोस्, किनकि फिफ्थ कलम नै सेलेक्सन भएको छैन। सेलेक्सन कहाँसम्म छ? बीदेखि ई, बिसिडिई, बिसिडिई, त्यही भएर है चारवटा मात्र छ। B first, product ID left साइडमा भइदिएको भए, लेफ्ट साइडमा भन्नाले कहाँ रोशनजी? यो यसरी यसरी भन्नुभयो। मैले हिजो भने तपाईँलाई हाम्रो भिलुकअप भनेको लेफ्ट टु राइट जान्छ, राइट टु लेफ्ट यसरी जाँदैन। यो फर्मुला प्रडक्ट नेम निकाल्न मिल्दैन। त्यही भएर भिलुकअपमा सबभन्दा फर्स्ट कुरा इन्स्योर गर्नुपर्ने कि तपाईँले जुन भ्याल्युलाई लुकअप गरिराख्नु भएको छ त्यो फर्स्ट कलममा हुनु पर्यो है। अनि जे ल्याइराख्नु भएको छ त्यो कमन कलमको साइडमा हुनु पर्यो। तपाईँलाई प्रडक्ट नेम चाहिन्छ भने त्यो प्रडक्ट नेम तपाईँको नेमभन्दा अगाडि हुनु पर्यो। त्यही भएर अर्को कुरा याद गर्नुहोस्, जब हामी भिलुकअप लगाउँछौँ त्यति बेला जब हामीले यो आइडेन्टिफाई गर्छौँ कि कमन कलम भनेको के हो, प्रडक्ट आइडी कमन कलम हो, त्यसलाई लगेर सबभन्दा फर्स्ट रोमा हालिदिनुहोस्, यहाँ कपी पेस्ट गरिदिनुहोस्, कपी पेस्ट गर्नुहोस् कि त यहाँ पनि रहोस् यहाँ पनि रहोस्, सो that easy होस् तपाईँलाई होइन। यो यसलाई जहिले फर्स्टमा राख्ने, नत्र गाह्रो हुन्छ। यसरी काम गर्दैन भिलुकअपले, लेफ्ट टु राइट जाँदैन, राइट टु लेफ्ट मात्र जान्छ, लेफ्ट टु राइट जान्छ, राइट टु लेफ्ट जाँदैन है। यो हामीले हिजो सेम टु सेम कुरा गरेको थियौँ, आज अलिकति भेरिएसन एड गरिदिएँ। प्र्याक्टिकल च्यालेन्जेसहरू कस्तो कस्तो आउँछ त्यो प्र्याक्टिकल च्यालेन्जेसहरू मैले लेखेँ। प्र्याक्टिस गरेर मात्र आउँछ, प्र्याक्टिस गर्नुहोस् अनि मात्र थाहा हुन्छ हजुरहरूलाई है। यो हाम्रो एब्सोल्युट रेफरेन्स, यो कुरा बुझ्नुपर्ने। मैले त हिजो सिम्पल तरिकाले बुझाइदिएँ, सिम्पलै फर्मुला थियो, तर सिम्पल त काम गर्दैन प्र्याक्टिकली है। Practically things work in a different manner. So यो कुराहरू बुझिराख्नुहोस्। यो एकचोटि तपाईँहरू सबैजना आफ्नो ल्यापटपमा गर्नुहोस्, त्यसपछि चाहिँ हामी अब पिभट टेबलमा लाग्यौँ है। यो गर्नुहोस्, म तबसम्म पिभट टेबलको रेडी गरिदिन्छु। तपाईँकोमा कहिले पनि एरर आयो भने साइन टेबल फर्मेट नहुँदा काम लाग्ने हो त। हजुर, किनकि टेबल भयो भने त्यो टेबलले लिन्छ क्या हाम्रो फर्मुलाहरूले। तपाईँलाई म्यानुअली, किनकि हाम्रो डलरले के गर्छ, डलरले टेबललाई फ्रिज गरिरहेछ नि त, अनि टेबल फर्मेटमा गर्नुभयो भने टेबलले लिइदिन्छ, त्यो भएर फ्रिज गर्नु पर्दैन छुट्टै। तपाईँले फर्मुला लगाउँदाखेरि जहिले पनि एरर आयो भने सबभन्दा फर्स्ट काम गर्ने के गर्ने, नआत्तिने है। अनि सेकेन्ड काम चाहिँ फर्मुलालाई हेर्नुहोस् कहाँ, जस्तो तपाईँले कोही कोही जो आइटीमा हुनुहुन्छ, जब तिनीहरूको केही काम गर्दैन तिनीहरूले कोडलाई हेर्छ, कोड रिभ्यू गर्छ। यो तपाईँको कोड नै हो है, हेर्नुहोस् पहिला के गल्ती गरेँ, फर्मुला के छ, रिड गर्नुहोस् राम्ररी। मैले टेबल त लिएको छु, रेन्ज त लिएको छु, राम्ररी मैले कलम रेफरेन्स त हालेको छु, लुकअप भ्याल्यु त राम्ररी लिएको छु है। त्यही भएर पहिला फर्मुलालाई हेर्ने, फर्मुलामा केही गल्ती त छैन। फर्मुलामा गल्ती छैन भने एक्सेलले गल्ती गर्न सक्दै सक्दैन। यसरी कहिले पनि हुँदैन कि तपाईँले सबै कुरा राम्ररी गर्नुभएको छ, एक्सेलले अब गलतै त्यो गरिरहेछ। एक्सेल त्यस्तो छैन, प्रोग्रामिङ हो एक्सेलको, गार्बेज इन गार्बेज आउट, जे दिनुहुन्छ एक्सेलले त्यही आउटपुट दिन्छ है। यो मैले प्राइस क्वान्टिटी र त्यो गरेँ, एउटा मैले अर्कै कलम एड गरेँ सेल्सको, प्राइस इन्टु क्वान्टिटी। आज चाहिँ हामीले एउटा स्लाइसर भनेर सिक्छौँ है। स्लाइसर भनेको एकदम राम्रो टुल जुन तपाईँको पिभट टेबल भन्दा अलिकति एडभान्स्ड है। पिभट टेबलकै पार्ट हो स्लाइसर, तर पिभट टेबललाई अझ सजिलो गरिदिन्छ, तपाईँको डेटालाई एकदमै राम्रो फर्मेटमा प्रेजेन्टेबल बनाइदिन्छ स्लाइसरले। कसरी युज गर्ने त्यो हेर्नुहोस्। अब मेरो स्क्रिन हेर्नुहोस् है। मैले यो टेबल बनाएँ, एउटा भ्याल्यु पनि ल्याएँ अनि सबै ल्याएँ। अनि अर्को एउटा कुरा पनि याद गर्नुहोस् है, तपाईँले भिलुकअप त लगाउनु भयो, भिलुकअप लगाउने पर्पस के थियो हाम्रो? हाम्रो भिलुकअप ल्याउने लगाउने पर्पस थियो कि हामीलाई डेटा चाहिएको थियो, क्याटेगोरी चाहियो रे, प्राइस चाहियो, प्रडक्ट नेम चाहियो। जब आइसक्यो भिलुकअपबाट, तपाईँले यसलाई फर्मुला हटाइदिनुहोस् यहाँबाट। फर्मुला किन हटाउने? किनकि बाई चान्स अघि हाम्रो अमृताजीले सोधे जस्तो, अमृताजीले सोध्नु भएको थियो होइन हजुर, कि गल्तीले सिट टु डिलिट भइदियो भने के गर्ने? हराउँछ नि त यो फर्मुला, त्यही भएर फर्मुला हटाइदिनुहोस् है। तपाईँको काम भयो भने फर्मुला नै हटाइदिने। फर्मुला कसरी हटाउने भन्नुहोस् त कसैले, कसरी हटाउने फर्मुला? फर्मुला पनि हटोस् तर यो कन्टेन्ट चाहिँ नहटोस्, कसरी गर्ने त्यसलाई? अघि भर्खर भनेको थिएँ मैले, एउटा सर्टकट पनि सिकाइदिएको थिएँ। मैले चाहिँ कपी गरेर पेस्ट गरिदिन्छु, हुन्छ त्यो पनि तरिका एउटा राम्रो, कपी गरेर पेस्ट गरिदिने। कपी पेस्ट भन्नाले फर्मेट चेन्ज गरिदिने, यसको फर्मेटलाई चेन्ज गर्न मिल्छ है, फर्मेट पेन्टरबाट चेन्ज गर्न। जस्तो यसको फर्मेटमा केही पनि छैन नि त, फर्मुला छैन, यसलाई यसको फर्मेट कपी गर्ने अनि यसलाई पेस्ट गरिदिने। यसरी हेर्नुहोस् फर्मुला हट्यो। तर यसको एउटा त्यो छ, डिसएडभान्टेज छ। यो सेलहरूमा हेर्नुहोस् त, यो ग्रिड लाइन हट्यो नि त, किनकि फर्मुला यहाँ त्यसको कपी गर्यो। अब इमेजिन गर्नुहोस् तपाईँले यो प्रडक्ट नेम यसरी लेख्नु भएको थियो अरे है, यो चाहिँ ग्रिनमा, यो चाहिँ हाम्रो पिङ्क जस्तै कलरमा, यो चाहिँ बेबी पिङ्क कलरमा, यो यसरी यदि आइरहेछ भने है, सरी, अब चाहिँ फर्मुला हटाउनु पर्यो अरे मलाई, कपी पेस्ट गर्नुभयो भने यो फेरि यसको फर्मेट पनि पेस्ट भइदिन्छ यसरी है। त्यही भएर कसरी गर्ने यसलाई, सबैलाई सेलेक्ट गर्नुहोस्, कन्ट्रोल सी गर्नुहोस्, कन्ट्रोल सी मतलब कपी गरेँ, अनि मैले अघि तपाईँलाई भनेको थिएँ कि फर्मुला कमा ई कमा एस है, यो कपी गर्नुहोस्। फेरि तपाईँले जे सेलहरूमा, कलमहरूमा, रोहरूमा युज गर्नु छ भने त्यसलाई पुरा सेलेक्ट गर्ने। फर्मुला त यो तिनवटामा मात्र छ नि त, यो तिनीहरूलाई सेलेक्ट गर्ने, कन्ट्रोल सी गर्ने, अल्ट कमा ई, प्लस होइन कमा, प्लस गर्नु भने सँगै थिच्नुपर्छ, अल्ट भनेको कमा भनेको छुट्टा छुट्टै है। अल्ट इएस प्रेस गर्नुहोस् त, कन्ट्रोल सी गरेर है, सरी पहिला कन्ट्रोल सी गर्ने अनि अल्ट इएस गर्नुहोस्। हेर्नुहोस् यो बक्स खुल्यो। यो बक्स खुलिसकेपछि अब यो बक्सले सोधिरहेछ पेस्ट what. मैले कपी गरेँ यो तिनवटा रो, यो तिनवटा रोलाई कपी गरेर मैले अरू ठाउँमा, जस्तो मलाई यो अरू ठाउँमा पेस्ट गर्नु छ भने, मैले एउटा नयाँ वर्कसिट बनाएँ, मलाई यहाँ पेस्ट गर्नु छ अरे, मैले यहाँ कन्ट्रोल भी गरेँ भए हेर्नुहोस् त, कन्ट्रोल भी गर्न बित्तिकै फर्मुला पनि कपी भयो यहाँ है, फर्मुला पनि कपी भयो। तर मलाई फर्मुला चाहिँदैन, भ्याल्यु मात्र चाहिन्छ। के गर्ने? कन्ट्रोल सी गर्ने, अल्ट इएस गर्ने, अनि हेर्नुहोस् यहाँ भ्याल्युज मात्र चाहिरहेछ नि त, भ्याल्युजमा गर्नुहोस्, ओके गर्नुहोस्, भ्याल्यु मात्र आयो है। तर मलाई चाहिँ के अब चाहिँ के चाहिन्छ, मलाई फर्मुला चाहिँदैन, फर्मेट चाहिन्छ। फर्मेट मलाई मन पर्यो अरे, कलमको कलर्सहरू राम्रो लागिरहेछ। फेरि कन्ट्रोल सी गर्ने, जहाँ कपी गर्नु छ अल्ट इएस गर्नुहोस्। यसपालि चाहिँ तपाईँले फर्मेट लिएर आउनुहोस्। भ्याल्यु फर्मेट भनेको भ्याल्यु प्लस फर्मेट है। फर्मेट गर्नुभयो भने भ्याल्यु पनि आउँछ, फर्मेट पनि होइन, भ्याल्यु मात्र, फर्मेट मात्र आउँछ, सरी फर्मेट आइदियो। अनि भ्याल्यु ल्याउनुको लागि यसमा फर्मेट त आइदियो, भ्याल्यु छैन। भ्याल्युको लागि फेरि त्यसलाई कपी गर्ने अनि अब यो भित्र भ्याल्यु हालिदिनुहोस् यसरी, ओके गर्नुहोस्, भ्याल्यु पनि आइदियो। भ्याल्यु पनि आयो, फर्मेट पनि आयो, तर के आएन, फर्मुला आएन, किनकि मैले फर्मुलालाई कपी गरेको थिएन। फर्मुलालाई कपी गर्नु छ भने के गर्ने, फेरि कपी गर्ने अनि यसपालि अब चाहिँ के गरौँ हामी, फर्मुलालाई लिएर आउनु। एफ फर्मुला यहाँ लेखेको छ, फर्मुला गर्नुहोस्। अब चाहिँ फर्मुला आइदियो। फर्मुला एनी किन आयो, किनकि टेबलको रेफरेन्स हाम्रो चेन्ज भयो यहाँ है। बुझ्नुभयो हाम्रो यो फर्मेट पेन्टर किन काम लाग्छ अब बुझ्नुहोस्। हाम्रो एक्सेल फाइल चलाइराखेछौँ हामी। अब यो एक्सेल फाइलको कुनै कुरा मलाई मन पर्यो, फर्मेट मन पर्यो, तर अरू ठाउँमा copy control C plus control V गर्नुभयो भने, control C plus control V गर्नुभयो भने धेरै इस्युजहरू आउँछ। त्यही भएर यो याद गर्नुहोस्, अल्ट इएस धेरै काम लाग्छ, धेरै कुराहरू छन् यसमा है। यो हाम्रो अर्डर आइडी यसरी लेखिरहेको छ, कलममा लेखिरहेको छ, यसलाई यसरी लेख्नु पर्यो भने के गर्ने, मैले भन्न खोजेको कन्ट्रोल सी गर्छु म एउटा है। हेर्नुहोस् अल्ट इएसको अरू कामहरू के, यो हाम्रो यसरी लेखिरहेछ अरे, कलममा लेखिरहेछ, यसलाई मैले रोमा लेख्नु पर्यो भने यसरी लेख्छ होइन, यसरी लेख्नु पर्यो अरे मलाई order ID, customer ID, product ID, product name. एउटा तरिका त कपी गर्दै जान्छु सबै एक एकवटा गरेर, क्याटेगोरीलाई पनि कपी गरेँ, प्राइस कस्तो गाह्रो भइरहेछ मलाई पनि हेर्नुहोस्। अब एक एकवटा कपी गर्नु परिरहेछ क्वान्टिटी। अर्को तरिका के आउँछ कसैलाई? भन्नुहोस् त कसरी गर्ने यसलाई? मैले एउटा म्यानुअली गरेँ, एकैचोटि गर्नु छ भने कसरी गर्ने? जुन कुरालाई मैले कलममा लेखेँ त्यसलाई मैले रोमा देखाउनु पर्यो रे है, सजिलो तरिका, सजिलो होस् भनेर कसरी गर्ने? आउँदैन? हेर्नुहोस्, सेम अल्ट इएस, मैले अल्ट इएस सिकाउनु लागि मात्र गरेको यो है। अल्ट इएस गर्नुहोस्। अल्ट इएसको लागि पहिला कपी गर्ने सबै, कन्ट्रोल सी, अनि कुनै पनि सेलमा आउनुहोस्, अल्ट इएस गर्नुहोस्। अल्ट इएस गरेर तल हेर्नुहोस् न, ट्रान्सपोज भनेर आइरहेछ, ट्रान्सपोज गरिदिनुहोस्। हेर्नुहोस् एकैचोटि भयो। यहाँ 100वटा कुरा लेख्नु न, फर इक्जाम्पल मैले यहाँ 1 लेखेँ है, अब चाहिँ मैले यसलाई अगाडि मैले बढाइदिएँ यसलाई, फर इक्जाम्पल यहाँ मैले 1 गरेँ, यसरी लेखिरहेको छ। 1देखि कतिसम्म छ? 1देखि 26सम्म छ। मैले यसलाई यसरी ट्रान्सपोज गरेर हेर्नुहोस् 1देखि 26 यहाँसम्म आयो। एउटा यो काम पनि हो हाम्रो अल्ट इएस भनेको, त्यही भएर अल्ट इएस कन्ठै गर्नु है, यो फर्मुला चाहिँ कन्ठै गर्नु, अल्ट इएस है। यो एकदमै इम्पोर्टेन्ट, हाम्रो सबभन्दा बढी सर्टकट युज हुने, यदि आउँछ भने तपाईँले यो सर्टकट याद गर्नुभयो भने सबभन्दा बढी सर्टकट यही युज हुन्छ हाम्रो एक्सेलमा, अल्ट इएस है। अब चाहिँ हामी एकचोटि स्लाइसरतिर लागौँ है। स्लाइसरको म एउटा कन्सेप्ट इन्ट्रोड्युस गरिदिन्छु आज, अनि तपाईँहरू प्र्याक्टिस गर्नुहोस्, खेल्नुहोस् एक्सेल फाइलमा। पहिला पिभट बनाउने, because slicer is a part of pivot, त्यही भएर पहिला पिभट बनाउने। पिभट बनाउनको लागि हाम्रो सर्टकट छ alt plus N, alt comma N comma V, इन्सर्टमा जाने, पिभट टेबल गर्ने, सबै सेलेक्सन भइसक्यो, ओके गरिदिने। अब पिभट बनाऊँ, पिभट जे पनि बनाउन मिल्यो है। मैले के गरेँ, अर्डर आइडी, कस्टमर आइडी लेखेँ, कस्टमरको नाम थाहा छैन, के गर्ने, प्रडक्ट नेम गरिदिन्छु, प्रडक्ट नेमको सेल्स गरिदिन्छु, यति यति सेल्स भइरहेछ। अब प्रडक्ट नेम नगरिकन अब हेर्नुहोस् है, अब स्लाइसरको काम के, स्लाइसरले के गर्छ हेर्नुहोस्। अब स्लाइसर कहाँ छ, स्लाइसर ट्रिगर गर्नको लागि यसमा यो टेबलमा जहाँ पनि क्लिक गर्नुहोस्, पिभट टेबल टुल्समा गएर यहाँ हेर्नुहोस् त इन्सर्ट स्लाइसर भनेर आइरहेछ है, इन्सर्ट स्लाइसरमा क्लिक गर्नुहोस्। अनि स्लाइसरले पनि सेम त्यही माग्छ, यो स्लाइसरले सोधिरहेछ कि कुन कलम हाल्ने, तपाईँले जुन पनि कलम हाल्न मिल्यो, तर स्लाइसर युज गर्ने तरिका कसरी तपाईँलाई थाहा हुनु पर्यो, स्लाइसर युज किन गर्ने अनि त्यसले के हुन्छ। मैले क्याटेगोरीमा हालिदिन्छु है, क्याटेगोरीमा हालेर अब हेर्नुहोस् के भयो, एउटा बटन आइदियो मलाई, एउटा इन्टरेक्टिभ बटन। जस्तो तपाईँले फेसबुक चलाउनुहुन्छ, फेसबुकमा के छ, फेसबुकमा बटन्सहरू छ होइन, नोटिफिकेसनको बटन अनि कमेन्टको बटन, सबैको बटनहरू छ नि त, यो बटन आइदियो। अब तपाईँलाई प्रेजेन्टेसन दिइराख्नु भएको छ अरे, अब तपाईँले कसैले सोध्यो मिटिङमा, मलाई क्याटेगोरी मलाई भन, क्याटेगोरी वाइज सेल्स भन। एउटा त तरिका तपाईँले क्याटेगोरी वाइज सेल्सको लागि तपाईँ यहाँ जानुहुन्छ अनि भन्नुहुन्छ कि ल क्याटेगोरी, ल ठिक छ, क्याटेगोरी वाइज सेल्स, इलेक्ट्रोनिक्सको सर 42,000, फर्निचरको 10,000, ल ठिक छ। अब तपाईँको म्यानेजरले सोध्यो मलाई प्रडक्ट र क्याटेगोरी दुइटै भन, तपाईँ के गर्नुहुन्छ, यो पिभट टेबलमा प्रडक्ट हालिदिनुहुन्छ अनि क्याटेगोरी हेर्नलाई गाह्रो भइरहेछ नि त होइन, सबै आइदियो रे। उसले भन्यो होइन मलाई फर्निचरको मात्र देखाउ, फर्निचरको मात्र, ल ल ठिक छ, फर्निचरको लागि फेरि यहाँ जाने, फर्निचरमा क्लिक गर्ने होइन, फर्निचरमा जाने अनि फर्निचरमा गर्ने। लङ कट भयो नि त होइन, मुभ गर्न गाह्रो भइरहेछ। स्लाइसरले हेल्प गर्छ तपाईँलाई, कसरी हेल्प गर्छ बुझ्नुहोस्। अब मैले सबै हटाइदिएँ है, पिभट पहिला यहाँ क्याटेगोरी हाल्नुहोस्। अब पिभट टेबलमा जाने, स्लाइसरमा क्लिक गर्ने, स्लाइसरमा क्लिक गरिसकेपछि प्रडक्ट नेममा लग्नुहोस्। यसरी एउटा बटनै बन्यो एउटा है। अब तपाईँलाई कसैले सोध्यो भने प्रडक्ट नेमलाई यहाँ हाल्नुहोस्, अथवा प्रडक्ट नेमलाई होइन यसरी होइन, त्यही भएर भनेको स्लाइसर युज गर्ने रिजन हुनु पर्यो, किन युज गर्ने, जतिखेर पनि स्लाइसर युज गर्न मिल्दैन। मैले क्याटेगोरी हाल्दिनँ। अब मलाई कसैले सोध्यो भने मलाई इलेक्ट्रोनिक्सको क्याटेगोरीहरू भन, मैले इलेक्ट्रोनिक्समा क्लिक मात्र गर्नु पर्यो। हेर्नुहोस्, क्लिक गरेँ आफै चेन्ज भइरहेछ। इलेक्ट्रोनिक्स होइन, मलाई फर्निचरको भन, अब ठिक छ, ल फर्निचर यहाँ छ। होम गुड्सको भन, होम गुड्स यहाँ छ। स्टेसनरी भन, स्टेसनरी यहाँ छ। हेर्न सजिलो भयो नि त अब है, मुभ गर्न सजिलो भयो। नत्र तपाईँले रोमा हाल्नुहुन्थ्यो, कलममा हाल्नुहुन्थ्यो, फिल्टरमा हाल्नुहुन्थ्यो। यसरी क्विक आन्सर दिनु मिल्यो हामीले। हाम्रो ठुलो ठुलो मिटिङहरूमा बसले बोलायो रे, बस एकदमै पुरा एङ्ग्री म्यान भएर बसिरहेछ, उसलाई एकदमै कुराहरू चाहिरहेछ तुरन्तै, यसरी नै सोध्छ बसहरूले। इलेक्ट्रोनिक्सको भन, फर्निचरको भन, यी ल एकदम विदिन अ सेकेन्ड तपाईँको रिपोर्ट जेनेरेट भयो। अब तपाईँलाई यदि एउटा रिपोर्टै बनाउनु पर्यो, सेपरेट एक्सेल फाइल बनाउनु पर्यो रे, इलेक्ट्रोनिक्सको छुट्टै फाइल, फर्निचरको छुट्टै फाइल, होम गुड्सको छुट्टै फाइल, स्टेसनरीको छुट्टै फाइल, सजिलो। इलेक्ट्रोनिक्समा पहिला देखाउने अनि यहाँ 42326मा डबल क्लिक गरिदिनुहोस्। हेर्नुहोस् इलेक्ट्रोनिक्सको मात्रै फाइल बन्यो है, कति सजिलो। हामीले कन्ट्रोल सी कन्ट्रोल भी गरेर नयाँ फाइल बनाउनु मिलेन। कसैले भन्यो कि मलाई होम गुड्सको रिपोर्ट पठाऊ, होम गुड्समा क्लिक गर्ने, डबल क्लिक गरिदिनुहोस्, यो भनेको होम गुड्सको रिपोर्ट है। स्लाइसर भनेको यसरी काम लाग्छ हाम्रो। स्लाइसरले तपाईँको अलिकति अझै इन्हान्स गरिदिन्छ। दुईवटा देखाउनु पर्यो भने कन्ट्रोल थिचेर यसरी देखाउने है, कन्ट्रोल थिचेर यसरी देखाउने, कन्ट्रोललाई होल्ड गरेर, किबोर्डमा कन्ट्रोललाई प्रेस गरेर यसरी है। बुझ्नुभयो यो? आजको लागि चाहिँ हामीले यति मात्र है। आज हामीले भिलुकअपको अलिकति भेरिएसन सिक्यौँ र स्लाइसर सिक्यौँ। स्लाइसर भन्दा slicer is a part of pivot. Practice गर्नुहोस्। नेक्स्ट क्लासमा हामी अलिकति कम्प्लिकेटेड डेटा पढ्छौँ है। कम्प्लिकेटेड भनेको 3-4वटा वर्कसिट, कलम जम्मा 5वटा थियो, अर्को क्लासमा मिनिमम हाम्रो 20वटा कलम हुनेछ है। अनि हेर्नुहोस् होला 20वटा कलमलाई कसरी मजाले हाम्रो पिभट र स्लाइसरले एनालिटिक्स गर्न मिल्छ। जुन तपाईँहरूले सुन्नुभयो होला बिजनेस जबहरूमा बिजनेस एनालिटिक्स रे, डेटा एनालिटिक्स रे, यही काम गर्ने हो डेटा एनालिटिक्सहरूले जबमा। स्लाइसर कसरी ल्याउने मैले हेर्न नै पाएन, एकचोटि भनिदिनुहोस्। स्लाइसरको लागि यसरी यो पिभट टेबल जुन हामीले क्रिएट गरेका थियौँ नि, पिभट टेबलमा माथि जुन पिभट टेबल टुल्स भनेर रिबन आइरहेछ नि, त्यसमा क्लिक गर्नुहोस् अनि तपाईँको यहाँ इन्सर्ट स्लाइसर भनेर आइरहेको होला। मेबी तपाईँको कुनै कुनै कसै कसैको पुरानो भर्जन होला एक्सेलको, स्लाइसर नभएको, किनकि स्लाइसर हाम्रो 2013मा सायद आएको थियो। हजुर 2013 हो कि 2017तिरको भर्जनमा नयाँ इन्ट्रोड्युस गरेको थियो एक्सेलले, यो स्टार्टिङमा थिएन। एक्सेल पनि एडभान्स हुँदै गइरहेछ नि त। पहिला पहिला जब एक्सेल इन्ट्रोड्युस भएको थियो 2003हरूमा, त्यति बेला धेरै कम फङ्सन्सहरू थियो। बिस्तारै बिस्तारै एक्सेलले पनि एड गर्दै गऱ्यो। त्यही भएर यहाँ छ हेर्नुहोस्, पाउनुभयो अमृताजी स्लाइसर? पाउनु भएन? पिभट टेबल बनाउनु भयो?
सर हजुर बोलेको सुनेको छैन सर।
हजुर हजुर, एकछिन एकछिन दिनुहोस् न, एक मिनट। आयो अहिले?
हजुर, ए ओके सर।
हस्, आयो है?
हजुर आइरहेछ सर, बोल्नु भएको चाहिँ देखिन्छ, आवाज आएको थिएन अनि त्यही भएर सर। ओके।
हेर्नुहोस् है, यो चार्टहरू पनि हामीलाई सिक्नु छ। म चार्टहरूमा डिटेलमा त्यति तब मात्र पढाउँछु जब तपाईँहरूलाई यो सबै कुराहरू आउँछ। यो सबैहरू कुराहरू ल्याउनको लागि तपाईँले प्र्याक्टिस गर्नु पर्यो। हेर्नुहोस् त कस्तो मजाको राम्रो चार्ट देखिरहेछ। यसलाई हामीले फर्दर इन्हान्स पनि गर्न मिल्छ, लेआउट चेन्ज गरिदिने
हेर्नुहोस्, पर्सेन्टेज हाल्न मिल्छ। कसै कति कति पर्सेन्टेज रे, मिटिङमा सोध्यो रे, पर्सेन्टेज भनौँ मलाई, कति पर्सेन्टेज, 32%। हेर्नुहोस्, कति सजिलो छ चार्ट ल्याउनुको लागि। तर त्यो हामी डिटेलमा पढ्ने, तपाईँलाई टिजर मात्र दिएको मैले है यो। त्यही भएर प्र्याक्टिस गर्नुहोस्, पिभट टेबल प्र्याक्टिस गर्नुहोस्, भिलुकअप प्र्याक्टिस गर्नुहोस्, स्लाइसर प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गरेर आउनुहोस्। नेक्स्ट क्लासमा, नेक्स्ट दुईवटा क्लासमा पिभटलाई मात्र फोकस गरेर अरू जुन कुन कुराहरू हाम्रो छुट्याएको थियो नि, अनि हेर्नु होला है तपाईँहरूले, हाम्रो जुन माथिको रिबनमा ट्याबहरू थियो नि, होम ट्याबमा हामीले अलमोस्ट सबै कुराहरू कभर गरिसक्यौँ है। इन्सर्टमा हामीले मेन हाम्रो थियो पिभट टेबल कभर गऱ्यौँ, टेबल कभर गऱ्यौँ। पिक्चर्सहरू म हजुरहरूलाई देखाइदिन्छु। पिक्चर्स भनेको के हो? पिक्चर्स भनेको सिम्पल, त्यो हामी अर्को क्लासमा बिस्तारै बिस्तारै पिभट टेबल सिधै कभर गर्दै जाने। इन्सर्टमा अनि एउटा सेक्सन आउँछ हाम्रो चार्टको, जुन मैले आज तपाईँलाई टिजर दिएँ, हाम्रो कभर हुन्छ। पेज लेआउट भनेको प्रिन्टको लागि मात्र युज हुन्छ। फर्मुला हामीले पढिसक्यौँ। डेटामा हामीले फिल्टर र सर्ट पढाएछौँ। डेटा भनेको इम्पोर्टेन्ट है, डेटामा अलिकति हामीहरूले फोकस गर्नुपर्छ। डेटामा धेरै कुराहरू छन् एक्सेलमा सिक्नुको लागि। त्यही भएर तपाईँहरू आजको लागि चाहिँ यति मात्र, प्र्याक्टिस गरेर आउनुहोस्। हाम्रो नेक्स्ट दुईवटा क्लासमा पिभट टेबलसितै डेटालाई फोकस गरेर हामी डेटाको पनि कभर गर्छौँ। प्र्याक्टिस गर्नुभयो भने 21 दिनमा, हाम्रो 21 डेजमा म्याक्सिमम् कभर गराइदिन्छु म है। तपाईँलाई सजिलो होस्, तपाईँको आफ्नो जे पनि प्रोफेसन छ त्यसमा। तर फोकस चाहिँ चाहिन्छ है। तपाईँले मात्र क्लासमा एक घन्टा, अहिलेको क्लासमा, पछि क्लास सकिन्छ अनि फेरि आफै प्र्याक्टिस गर्नुभयो भने केही याद हुँदैन। सँगै सँगै प्र्याक्टिस गर्नु पर्यो है हजुरहरूले। तपाईँहरूको अब केही क्वेरीहरू छ भने मलाई सोध्नुहोस् अब। तपाईँहरूको के क्वेरीहरू छ भने सोध्नुहोस्, म माइक हजुरहरूको अनम्युट गरिदिन्छु। ल सोध्नुहोस् त। कसैको केही क्वेरी छैन? सर, पिभट टेबलमा मेन काम भनेको प्रेजेन्टेसनको लागि मात्र हो। प्रेजेन्टेसन भन्दा पनि डेटा एनालिटिक्स। प्रेजेन्टेसन त हाम्रो डिपेन्ड गर्छ नि त, प्रेजेन्ट गर्ने कि नगर्ने। एनालिटिक्स हो हाम्रो पिभट टेबलको मेन काम। अब त्यो एनालिटिक्सलाई प्रेजेन्ट गर्नु छ भने त्यसलाई प्रेजेन्टेसनमा कभर गर्न, त्यो पेस्ट गर्न मिल्यो। तर मेन काम पिभट टेबलको summarizing the large volume of data। हाम्रो जब डेटा 2 लाख, 3 लाख, 50,000 जति हुन्छ, त्यो डेटालाई रिड गर्न धेरै गाह्रो भयो। त्यो डेटालाई समराइज गरिदिन्छ पिभट टेबलले। सबभन्दा मोस्ट एडभान्स टुल हाम्रो मार्केटमा भनेको एक्सेलको pivot table, easy to use अनि एडभान्स्ड बोथ। अरू कसैको के छ? प्र्याक्टिस गरिराख्नु भएको छ सबैजनाले? ठिक छ, त्यसो भए हजुरहरूको अरू केही क्वेरीहरू छैन भने आजको लागि हामी यति मात्र गऱ्यौँ है। केही सेपरेटली मलाई रिच आउट गर्नु होला, केही छ भने म हजुरहरूलाई रेस्पोन्ड गरिदिन्छु। आजको लागि यति मात्र। Thank you so much, good night everyone.
Okay, good night, sir. Good night, everybody.
Good night.